आया म्याकुरी झन्डै फुटायो म्याकुरी। ओ आया।
खत्म।
देखा आपने लापरवाही का नतीजा है।
दामी ठोक्यो यार। चाबी चाहिँ यो है अहिलेको चाहिँ। यस्तो छ गाइस, हेर्नु चाबी। मेरो बाइक इलेक्ट्रिक बाइक हो नि त, त्यही भएर चाबी चाहिँदैन। यसलाई चाहिँ हल्का यो जोड्नु मात्रै पर्छ क्या। सो बाइक चाहिँ मैले चक्क धोएर चक्काचक बनाएर आएको छु। अब यसको चाहिँ यहाँनिर हल्का बाहिर निकालेर जोड्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। धेरै भयो नकुदाएको पनि, गाडी बसिरहेको छ त्यत्तिकै। हल्का यसो कहिले कहिले त यसलाई पनि वार्मअप गराउनु पर्ने हुन्छ। बाइकलाई वार्मअप गराउनु पर्ने हुन्छ, नत्र त यो पनि त्यत्तिकै बिरामी भएर बत्ती बसे जस्तो थन्के जस्तो भइरहन्छ। यसलाई यता खाँदौँ, यसलाई यहाँ जोड्नु पऱ्यो नि त। के कसो गाइज, झर्दैन होला नि त। डिस्प्ले आयो, आयो, डिस्प्ले पनि आइसक्यो। स्टार्ट हान्नुमा त वान ट्याप हान्छ कि हान्दैन ल। फुलुत्त जाउँ। ए म्याकरी। फर्ममा आयो अहिले मात्र भर्खरै। ल है त गाइस, ए यहाँ ठाउँ धेरै पछि बाइक कुदाउँदा त उडे जस्तो हुन्छ कि फिल त यार। ल धेरै पछि मोटो भ्लग। अब यता तलको रोडको कन्डिसन तपाईँहरूलाई देखाउँछु आज म। यस्तो बाबा कस्तो खतरा छ, खत्तम भएको छ बाटो पानीले बिगारेर होइन। सो म त जहिले बाइक निकालेर निस्केको दिन चाहिँ जहिले सुत्नुपर्छ। सो आज चाहिँ सुत्न नपरोस्। बाइक त नकुदाएरै बिग्रिसक्यो क्या हो, नकुदाएको पनि धेरै भयो नि त। अहिले अब बाटो बिग्रेर बिग्रेर त यस्तो छ बाटो होइन, बाटो राम्रै छैन, अनि के कुदाउनु जस्तो लाग्छ, त्यही भएर नकुदाइराखेको। बाइक त अलिकति उ भयो जस्तो लागिरहेको छ यार। बाइक कुदाउनै मन लाग्दैन बाटो हेर्दाखेरि अहिले त, के गर्नु अनि, यस्तो छ खोलेर बाटो खत्तम छ भएको छ नि। यतिको त नर्मल हो यहाँतिर त बाटो, अलिक तलतिर यस्तो खत्तम बिग्रेको छ बाटो यार। धेरै पछि हेलमेट लगाउँदाखेरि त कस्तो टाउको नि भारी भएको जस्तो हुँदो रहेछ यार। आमा, आमा। हेर्नु त बाटो साला यस्तो छ, पहिरो लडेर पहिरो झरेर होइन, जताततै। अहिले त यहाँ पनि पहिरो झरेको छ एउटा, यहाँ अझ तलतिर त कति पहिरो गएको छ यहाँ तल त तल। घाँटी नै अराइदियो त यार, के हो यस्तो? हेलमेट धेरै पछि लगाउँदाखेरि त यार टाउकै गल्यो त निकैछिनमा। यहाँ पनि खतरा पहिरो गएको छ क्या, यो त तल्लो बाटोमा भेट्छ, तलदेखि देखिन्छ एकछिनमा। सो यति बेला चाहिँ घुम्न चाहिँ दामी त दामी हुन्छ, ठाउँहरू चाहिँ दामी भएको हुन्छ नि त। अहिले चाहिँ पानी परेर दामी भएको हुन्छ, तर बाटोले नै तनाव गराउँछ क्या बाटो बिग्रिएर। अब कतिपय ठाउँमा जानै जाँदैन नि त, त्यही भएर चाहिँ तनाव हुन्छ क्या। खतम छ बाटो यार। हैट, बाटो हो यो। हेरौँ न त बाटो। अब एक्सट्रिम अफरोड बाटो भनेको यहाँ आउँछ हिलो। हिलोमा त जान फेरि मलाई यस्तो झ्याउ लागिरहेछ आज, यताको बाटो जाउँ भने यताको बाटो पनि ऊ भइरहेछ कि यताबाट लाग्दिउँ हौ। तर यता आया म्याकुरी झन्डै फुटायो म्याकुरी। ओ आइया।
खत्म। देखा आपने लापरवाही का नतीजा है।
दामी ठोक्यो यार। सातै लग्दैन नि त म्याकुरी। आइया थुक्क म्याकुरी। ए ए आमा, हिलो त माछा खतरा रहेछ, डेन्जर रहेछ हिलो। एकछिन त्यहाँ बस्छ यार। आमा बिसा गाह्रै बनायो नि त गाइज यार। त्यसका बाजेको कस्तो चाहिँ ठाउँमा पहिरो रहेछ। पहिरो त गएको गएकै, जता त्यतै गहिरो गएकै यार। यता पनि पहिरो उता पनि पहिरो। अहिले चाहिँ हिँड्न पनि एकदम रिस्की डरलाग्दो हुन्छ होइन, कतिखेर पहिरो झरेर पुर्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यहाँदेखि अलिक पर त्यस्तै एउटा घटना घटेको थियो, हिँड्दा हिँड्दा पहिरोले माथिबाट आएर पुरेको क्या, अब मान्छेलाई थाहा नै भएन अब कतिखेर पहिरो आएर पुर्यो, त्यस्तो हुन्छ। अनि सो अहिले चाहिँ सेफ भएर हिँड्नु भन्छु म चाहिँ होइन। पानी परेको बेला जताततै नहिँड्नु होला। यस्तो हो क्या यहाँतिर चाहिँ कस्तो हुन्छ भने दिउँसोभर जामा लाउने टन्टलापुर घाम लाग्छ, अनि रात परेपछि जामा लाउने ढुट्टो पानीबाट फेरि यस्तो पानी पर्छ जामा लाउने। अनि त्यस पछाडि चाहिँ त्यो दिउँसो घामले तातेको जमिन अनि राति पानीले त पलातपुलुत बनाइदिएपछि बेलुकाको पानीले पहिरो त लत्केर झरेको झरेकै। म त हरेस लाग्छ त यो देखेर त यार। वाउ वाउ, यताको नजरा त बेग्लै भइसकेछ त है पारीतिर त, पुरै धान हरियो भएर। आमामा, यहाँ पनि पहिरोले बाटोको थोप्रा नै बिगारिदिएको छ, पुरै मोहडा नै चेन्ज गरिदिएको छ। यहाँ चाहिँ यत्रो ढुङ्गा आएर पुरै ब्लक हानिदिइरहेको थियो, अनि यो ढुङ्गालाई चाहिँ भित्तातिर यस्तो ठेलिदिएर बाटो खुलाइदिएको छ यहाँनिर चाहिँ। यो काम हामीले नै गरेको हो भन्नु त भएन। खोला त एकदम बौलाएर आइरहेछ आजकल चाहिँ, यता पानी नपरे पनि उता खोलाको यो शिरतिर चाहिँ पानी के हो परेको परेकै हुन्छ कि के हो, त्यही भएर खोला चाहिँ एकदम बौलाएर रिसाएर आइरहेछ। तर केही छैन, यो बेलामा यस्तो त हुनैपर्छ, यतिको भएन भने त यो बेलामा यो के अरे हिउँदो कि बर्खा भन्ने छुट्याउन सकिँदैन नि त। ए हे हे भागे बाख्रा। खोला चाहिँ एकदम बहुतै बहुत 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 रिसाएर आइरहेछ। ओहो, धेरै पछि यसरी बाइकमा कुद्दा त मजा फिल हुँदो रहेछ।
जे होस् मलाई चाहिँ मजै फिल आइरहेछ। हेर धान त पुरै ढकमक्कै हरियाली भइसकेछ। ओहो राइडर ग्याङहरू टन्नै छ फेरि यतातिर। जे होस् म तपाईँहरूलाई आएपछि एउटा न एउटा नजरा चाहिँ नदेखेको चाहिँ म जान्न यहाँदेखि। तपाईँहरूलाई हो त्यहाँ पुगेर म एउटा नजारा दामी देखाउँछु। अहिलेको नजारा कस्तो भइरहेछ अहिले हेर्नुहोस् तपाईँहरू, केराको नजारा, छेउछाउतिर केरै केरै छ। ओहो घाम लाग्यो यहाँ आइपुगेर त, साला किन यो घाम निस्केको यहाँनिर आइपुगेर चाहिँ। म जस्तो फेरि गोरो मान्छेलाई कालो बनाउनु पऱ्यो घामले। ओ लोकल भाले खिचिन्छ र फेरि फाइदै फाइदा हुन्छ। यो खोला चाहिँ खतरा हुन्छ अरे, तर्नु सकिँदैन अरे होइन। पानी परेको बेला चाहिँ ठुलो आउँदो रहेछ नि त खोला त यार, म चाहिँ सानो सम्झिरहेको थिएँ यो खोल्सा। ओ my God. अब यसलाई हामी सेक्री तरिकाले तारिदिउँ यसलाई। अह आनन्द आयो, मजा आयो यार। पुरै ठेल्दो रहेछ यार। आम्मो। सो फाइनली गाइस देखिसक्नुभयो म चाहिँ कहाँ आइसकेँ भनेर होइन। म चाहिँ जस्ट यता आइसकेको छु यहाँनिर, यो तल पुलदेखि तरेर खोला तरेर यता माथि आइसकेको छु। अनि माथिदेखि चाहिँ यहाँ तपाईँहरूलाई पुरै भ्यूहरू देखाइदिइसकेको छु मैले। जुम तानी तानी बबाल बबाल खेत अहिले हरियाली भइसकेको छ एकदम होइन। अनि दामी देखिँदो रहेछ जे होस् यहाँबाट चाहिँ। अनि उताबाट घामले पनि एकदम दामी लाइट दियो, त्यही भएर दामी सिन देखिरहेको छ यहाँदेखि चाहिँ। सो म आएको भनेको यहाँ पारीबाट हो। अब यता माथि पनि गइदिनु पऱ्यो, कस्तो रहेछ बाटो हेरौँ त होइन। बाटोहरू पानी, तर पानी आइसक्यो यता माथिबाट, तर केही बालै छैन मलाई, पानीले केही बिगार्नेवाला छैन मलाई केही न केही होइन। सो खोला अघि उताबाट आउँदाखेरि यता आकाश देखिन्थ्यो, अहिले यता आउँदाखेरि उता आकाश देखिन्छ कि खोला पनि। साला यो खोलाले पनि डच खाइदिन्छ हामीले। होइन होइन, म अब यता माथि चाहिँ जान्न, किनभने टाइम छैन मसँग। अब म चाहिँ यहीँदेखि फर्किदिन्छु, स्वाट्टै फर्किन्छु, म यहीँदेखि फर्किन्छु। अब कुनै टाइम चाहिँ मिल्यो भने म यता माथि गएर तपाईँहरूलाई यता माथिबाट के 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 देखिन्छ त्यो देखाउनेवाला छु। सो अहिले चाहिँ अब यहीँबाट फर्किदिउँ है त। आँडे यस्तो भएछ, मैले चाहिँ माथिबाट आएको चाहिँ अफ क्यामेरा भएछ, भिडियो भएन रहेछ साला। गाईहरू गोरुहरू त यस्तो मलाई बसेर भन्दा उठेर कुदाउनु चाहिँ मजा हुन्छ मलाई चाहिँ एकदम तरिकाले होइन। तर अलिकति सुतिन्छ कि भन्ने। सो केटीलाई त अघि मैले जाँदा पनि देखिरहेको थिएँ, फर्किँदा पनि भेटेँ ल, किन होला।
ल यी मान्छे त चिने चिने जस्तो लाग्यो मैले, यो चिनेकै मान्छे रहेछ। कहाँ त्यत्तिकै के घुम्न हिँडेको, कहाँ हिँड्नु भएको?
त्यो टिना हालेर आउँछ खेतमा, टिना हाल्नु छ अलिकति लाग्छ, आधी घन्टा।
जाउँ हिँड्नु। हँ, कति टाइम लाग्छ हो र?
हिँड्दै गर्नु, होइन हिँड्दै गर्नु।
जानुहुन्थ्यो नत्र भने। ल आउनु ल बिस्तारै। सो हाम्रो माधव दाई रहेछ, पिना हालेर आउँछु भन्दै थियो। के खेतमा के हाल्न जानुभएको, दबाई औषधि सौषधि के हाल्नु गर्नु हो? हल्का रफ तरिकाले कुदाइदिउँ न होइन, मर्छ होला भन्छ होला फेरि। मैले त त्यो बस के अरे गाईको मसिन बच्चा हालेर तर्साउन त्यसो गरेको है। धेरै पछि कुदाउँदाखेरि त बाइक पनि कस्तो हुइत हुत हुत्तेको जस्तो फिल हुँदो रहेछ। यी खोलाहरू पनि यस्तो चकाचक बढिरहेछ अहिले त, पानी त यता पनि पुरै लागिरहेछ यार। आइज छिटो बाबु, मुडुले हान्छ होला फेरि। कुकुरले मलाई पछ्याइरहेछ। ठिकै हो, एउटा कुकुरले अर्को कुकुरलाई पछ्याउनु स्वाभाविकै हो। लौ न, डट कुदाउनु त्यसरी हो नि त। ओ my God, के भन्दै हुन्थ्यो भन्दै थियो त्यो दाइले, कति पऱ्यो बाइकले के भने जस्तो लाग्यो। मेरो बाइक पनि कहिले कहिले त तारिफ हुन्छ यार। यहाँ त्यो अप्ठ्यारो बाटो थियो र मैले रोक्नै पाइनँ, नत्र भने म भनिदिन्थेँ त्यो दाइलाई, रोकेर कुरा गर्थेँ है। ए बुढा कता हिँड्ने बुढा? ए ल आइया गेडै ठोक्यो हौ बुढा। बाटो यो के बनाएको यस्तो?
यो भक्ति अप्ठ्यारो भयो, पानी ढल आएको आएकै।
ल म गएँ ल। ओइ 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 ओइ, यी बुढा चाहिँ हाम्रो यति उयो हो क्या, छिमेकी बुढा हो क्या। अनि बुढालाई जिस्काउनु यस्तो मजा हुन्छ। पिकअपमा त नो कम्प्रोमाइज, बबाल तानिदिन्छ। आम्मा रात परेपछि घाम लाग्छ यार। ल आजको भ्लगलाई यहाँसम्म, के कसो अर्को भिडियोमा भेटौँ अब।